के रविलाई अन्तिम इच्छा के हो तपाईँको भनेर सोध्ने त्यो अवस्था थियो र रविलाई हैन, उपप्रधान तथा गृहमन्त्री
अनि त्यही पनि पूर्व गृहमन्त्री, एउटा 21 सिट पार्टीको अनि एउटा पार्टी सभापति, 21 सिटको पार्टी, आखिरी मान्छे मारेर आएको छैन, कसैलाई हत्या गरेर आएको छैन, कुनै चेलीबेटीलाई बलात्कार गरेर आएको छैन, एउटा देश र राष्ट्रको लागि अब मैले राजनीति गर्नुपर्छ, मैले अगाडि बढ्नुपर्छ भनेर मिडियामा काम गर्दै गर्दै गएपछि आउँदै आउँदै गएपछि उनी आएका हुन्।
हो।
त्यसरी सोध्न मिल्दैन नि। त्यो त तपाईँको थाहा छ, अपराधी आतङ्कवादीलाई झुन्ड्याउने बेलामा,
मृत्युदण्ड दिने बेला
दिने बेलामा तिनवटा ख्वाइज हुन्छन् उसका, तिनवटा छुट हुन्छन्। के के माग्छस् त तिनवटा कुरा? आमाको मुख हेर्न चाहन्छस् कि, छोराको चाहन्छस् कि, अर्थात् दाजुभाइ दिदीबहिनी अर्थात् साथीको कसैको चाहन्छस् कि भनेर उसलाई दिइन्छ। के रविलाई हिजो मृत्युदण्ड दिन आँटेको थियो र घरमा मृत्युदण्ड दिने जस्तै गरियो त, गरियो।
गरियो।
अनि त्यो एउटा कस्तो भने त्यो एउटा पाटो त्यो गर्नै हुँदैन। कहिले ढाका प्रसादका आए, कहिले पुडा सैनी ड्राइभर हत्याकाण्ड आयो, कहिले नागरिकता काण्ड आयो, कहिले के काण्ड, काण्डमाथि काण्ड उहाँलाई सुरुदेखि नै लगाएका छन्। त्यो ठुलो कुरा भएन, ऊ लडिराखेका छन्, डिप्रेसनमा धन्न गएका छैनन्।
लगाएको छ।
अनि यिनीहरूले त डिप्रेसन, उस्तै भए त डिप्रेसनमा जान्छ मान्छे। जिम्मेवारी व्यक्तिले कसले भनेर नभए आफै किन झुकिएर किन भन्यो त्यो व्यक्तिले कि ल ल ल तपाईँ जे गर्नु तपाईँको अन्तिम इच्छा भनेर त्यही भन्दा भन्दै केही व्यक्तिहरूले सोधे पनि
यसरी अन्तिम इच्छा। हजुर, रवि लामिछाने राज्य निकायले किन यसरी क्रूरता तरिकाले तानाशाही तरिकाले अगाडि बढेको छ?
एकदम उनलाई अदालत लग्यो, पुलिस चौकी लग्यो, 4 महिना फनपन्थी गुमायो, अब पुरा अपराधी, विश्वको सबभन्दै ठुलो अपराधी जस्तो गरेर पनि गुमाए।
सबलाई
हर्क साम्पाङ बालेन सबैलाई हातकडी लाग्छ यहाँ। यो
कहिले लाग्छ, कहिले लाग्छ?
राजनीतिक हो। कर्तुस त सबैलाई थाहा छ नेताको, रविले बार बार निकाल्न जरुरी नै छैन नि। आर्जु देउबाको कर्तुस सिंह दरबारमा भएका सबैको कर्तुस सबैलाई थाहा छ नि, भर्खर जन्मेका बच्चालाई पनि थाहा छ नि।
रवि सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई। हरेक चिजको समस्या छ अहिले, आराम भत्ता भयो, भर्खर बच्चाहरूको एसी सिद्धिरहेछ, अब एडमिट नयाँ सेक्सन सुरु हुन्छ, अब त्यस्तै त हो नि, सबै समस्या छ।
हजुर
अब एकतिर सरकार समस्यामा, अर्कोतिर जनता समस्यामा, राजनीतिक समस्यामा, कूटनीतिक समस्यामा, रणनीति समस्यामा, सबै समस्या समस्या।
हजुर। रवि सर, यतिखेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन सहकारी प्रकरणमा 84 दिनसम्म पनि 5 जिल्ला घुमाइयो र त्यसपछि उहाँलाई धरोटीमा रिहा भएका थिए, जुन फेरि उच्च अदालतले उहाँलाई फेरि थुनामा पठाउन आदेश दियो र दिए लगतै प्रहरी घरमै पुगेको थियो र प्रहरीले के भन्छ, तपाईँको अन्तिम इच्छा के हो भनेर सोध्यो र हिजो पक्राउ पनि भइसक्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ यो?
यस्तो सबैभन्दा ठुलो कुरा जुन सरकारी कार्यालय, सरकारी निकायका सरकारमा बसेका जिम्मेवारी व्यक्तिले कसैको घरभित्र पसेर राति 11-12 बजे कसैलाई त्यस्तो तरिकाले, म त के भन्छु भने किन दिउँसो पक्रिँदा भइहाल्थ्यो नि, 6 बजे पक्रिँदा भइहाल्थ्यो नि, 7 बजे 8 बजे पक्रिँदा हुन्थ्यो।
हजुर। हो।
11 बजे चाहिँ तपाईँको त्यहाँभित्र पसेर अनि तपाईँको अन्तिम इच्छा के हो भन्नुको मतलब चाहिँ उचित भएन। यो चाहिँ एउटा कस्तो भने अब यहाँ भोलिदेखि गाना गाउन थाल्छन्, देशको प्रधानमन्त्रीलाई नि गाली गर्छन्, एउटा पुलिसले गाली गर्छ, प्रधानमन्त्रीलाई गाली गर्छन् नि त होइन।
हजुर।
तर ती जिम्मेवारी एकछिन एकछिन हो त्यस्ता,
तर त्यसरी एउटा अन्तिम इच्छा के हो भनेर प्रश्न सोधियो, यसलाई कसरी हेर्नु? के त्यो के रविलाई अन्तिम इच्छा के हो तपाईँको भनेर सोध्ने त्यो अवस्था थियो र रविलाई हैन, उपप्रधान तथा गृहमन्त्री
अनि त्यही पनि पूर्व गृहमन्त्री, एउटा 21 सिट पार्टीको अनि एउटा पार्टी सभापति, 21 सिटको पार्टी, आखिरी मान्छे मारेर आएको छैन, कसैलाई हत्या गरेर आएको छैन, कुनै चेलीबेटीलाई बलात्कार गरेर आएको छैन, एउटा देश र राष्ट्रको लागि अब मैले राजनीति गर्नुपर्छ, मैले अगाडि बढ्नुपर्छ भनेर मिडियामा काम गर्दै गर्दै गएपछि आउँदै आउँदै गएपछि उनी आएका हुन्।
हो।
अब तपाईँको अब उनका केस कति आए, कहिले ढाका प्रसादका आए, कहिले पुडा सैनी ड्राइभर हत्याकाण्ड आयो, कहिले नागरिकता काण्ड आयो, कहिले के काण्ड, काण्डमाथि काण्ड उहाँलाई सुरुदेखि नै लगाएका छन्। त्यो ठुलो कुरा भएन, ऊ लडिराखेका छन्, डिप्रेसनमा धन्न गएका छैनन्।
लगाएको छ।
अनि यिनीहरूले त डिप्रेसन, उस्तै भए त डिप्रेसनमा जान्छ मान्छे।
जान्छ।
त्यो हिसाबले गर्दाखेरि पूर्व गृहमन्त्री, दुई दुईचोटि गृहमन्त्री भइसकेका व्यक्तिलाई पक्रिन जाने डिएसपीले, अरूको कुरा गर्दिनँ, त्यहाँ गृहमन्त्रीलाई पनि गाली गर्नु हुँदैन, प्रधानमन्त्रीलाई पनि गाली गर्नु हुँदैन, कसैलाई गाली गर्ने होइन हामीले।
हामीले त्यो व्यक्ति जुन डिएसपी छ, जो जिम्मेवारी पदमा एउटा अफिसर लेभलको हो नि त, ऊ त डिएसपी त होइन, जिम्मेवारी व्यक्तिले कसले भनेर नभए आफै किन झुकिएर किन भन्यो त्यो व्यक्तिले कि ल ल ल तपाईँ जे गर्नु तपाईँको अन्तिम इच्छा भनेर त्यही भन्दा भन्दै केही व्यक्तिहरूले सोधे पनि तपाईँले अन्तिम इच्छा भनेको के हो के हो के हो भनेर सोधे पनि त्यहाँ उसले जवाफै दिन सकेन, कता कता कुरा घुमायो होइन, तल लानको लागि अन्तिम इच्छा भनेको त्यसरी सोध्न मिल्दैन नि।
यसो अन्तिम इच्छा। हजुर। हो। हो।
त्यो त तपाईँको थाहा छ, अपराधी आतङ्कवादीलाई झुन्ड्याउने बेलामा दिने बेलामा तिनवटा खुवाइज हुन्छन् उसका, तिनवटा छुट हुन्छन्।
मृत्युदण्ड दिने बेला।
के के माग्छस् त तिनवटा कुरा? आमाको मुख हेर्न चाहन्छस् कि, छोराको चाहन्छस् कि, अर्थात् दाजुभाइ दिदीबहिनी अर्थात् साथीको कसैको चाहन्छस् कि भनेर उसलाई दिइन्छ। के रविलाई हिजो मृत्युदण्ड दिन आँटेको थियो र घरमा मृत्युदण्ड दिने जस्तै गरियो त, गरियो।
गरियो।
अनि त्यो एउटा कस्तो भने त्यो एउटा पाटो त्यो गर्नै हुँदैन, त्यो कामै छैन। र देशमा एकतिर
हेर्नुहोस् त, पक्राउ गर्न जाँदाखेरि पनि पक्राउ पुर्जी नै नलिएर गएको छ प्रहरी। हेर्नुहोस् त, त्यहीँ बसेर लेख्नु पर्यो भन्दैछ प्रहरीले।
अनि अदालतले पठाएको भन्छ, अदालत त 5 बजेसम्म पो खुल्ला हुन्छ त, 5 बजे सुन्नु न, अदालतले पक्राउ पुरै होइन, हतार होइन,
पक्राउ पुर्जी नै नलिएर किन पुग्यो? हतार हतार किन यति हतार रविलाई पक्रिनु? रविलाई समात्न किन यति हतार?
हतार होइन क्या। त्यहाँ हेर्नु न, अब 5 बजे अदालत बन्द हुन्छ, रविको घर देखेकै छन्, रवि कहाँ बस्छ संसारलाई थाहा छँदैछ।
हजुर, थाहा छ।
अब रविलाई पक्र्न 5 बजे पक्राउ पुर्जी लिएर जाँदा ल पुरै काँडै काँडा ओछ्याएको छ भने 1 घन्टामा पुगिन्छ रवि भए ठाउँ। 6-7 बजे पक्राउ पुर्जी लिएर पक्र्न सक्थे नि त, राति 11 बजे जानु यो ठिक छ।
पुगिन्छ सक्थे।
यो हामी यो विषयलाई राजनीतिकमा जोड्ने हो, अब हामी राजनीतिकतिर लाग्ने हो।
हो।
किन भन्नुहुन्छ भने
तर रवि लामिछाने राज्य निकायले किन यसरी क्रूरता तरिकाले, तानाशाही तरिकाले अगाडि बढेको छ?
एकदम एकदम तपाईँलाई म भन्दैछु त, अब यतैतिर जाउँ न। सबैभन्दा ठुलो कुरा एकतिर भाटभोटिनी लुटेराहरू सारेआम पत्रकार मार्ने, जलाएर मार्ने, सुन लुट्ने, कपडा लुट्ने, बियरका बक्ती वाइनका बोतल बोकेर हिँड्ने अदालतमा आएर थन्किँदैछन्, हातकडी लगाएर मुद्दा खेपिराखेका छन्, म्याद थपमा आइराखेका छन् भने त्यस्तो ठेकदार भागेर गायब छ, कहाँ छ, एकतिर पक्रेको छैन, अर्कोतिर व्यवस्थै चेन्ज गरिदिन्छु भनेर गएका हुन्, त्यसको हालत यो प्रकारमा कुदिरहेछ।
हो। छैन। हो। हो।
अमेरिका जस्ता देशहरूले हाम्रो देशलाई लुटेरा भनिरहेछ हाम्रा देशका नेताहरूलाई भने विदेशी शक्तिहरूले पनि त्यस्तै काम गरिराखेका छन्।
भनेको छ।
अब गर्दै जाँदाखेरि रवि लामिछानेले गर्दै आएको राजनीतिक, अब ऊ फाइनेन्स ठगी केसमा कता कता फाइनेन्स खोले, उनलाई अदालत लगियो, पुलिस चौकी लगियो, 4 महिना फनपन्थी गुमायो, अब पुरा अपराधी, विश्वको सबभन्दै ठुलो अपराधी जस्तो गरेर पनि गुमाए।
हजुर।
कहिले राति पोखराबाट चितवन लाने, कहिले चितवनबाट राति काठमाडौँ ल्याउने काम पनि गरिए।
हजुर।
अब त्यसभित्रमा जे पनि हुन्थ्यो, जनताले मन पराएको नेता हो, जे पनि सोध्छन् आफ्नो नेता मन परेको मान्छे भनेको सबै उसको गु पनि प्यारो हुन्छ।
हो।
त्यो हिसाबले गर्दाखेरि रविजी छुट्नुभयो।
जुन हजुर।
रविजीले जुन अहिले पक्रेको काण्ड छ त्यसमा चाहिँ रविजीले नि रिट हालेको थियो भन्ने कुरा आएको छ।
हो।
जुन अहिले पक्राउ पुर्जी छ त्यो चाहिँ रवि बुटवलमा अरे, रूपन्देहीमा रविजीले नि हालेको रिटको सुनवाईको लागि अरे।
हो।
त्यो अब के हो त्यो अहिले अब थाहा हुन्छ, बिस्तारै थाहा हुन्छ।
हो।
र देशमा प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ।
होइन, अहिलेको देशको प्रधानमन्त्री केपी शर्माजीले र बालेन के अरे सरी रविजीलाई किन यसरी लखट्या?
रविजीलाई प्रधानमन्त्रीले लखेटिया भनेर हामीले भन्न मिल्दैन। कुरा सुन्नु न, म तपाईँलाई भन्दैछु त, यिनै विषयमा जाउँ न। आज हामी सत्य र तथ्यलाई टेकेर जानुपर्छ। यहाँ शेरबहादुरको नाम किन आउँदैन? आर्जु देउवा राणाको नाम किन आउँदैन? रामचन्द्र पौडेलको नाम किन आउँदैन? गगन थापाको नाम किन आउँदैन?
प्रत्यक्ष शासनमा जोडिएका छैनन्, प्रत्यक्ष शासन गरिरहेका छैनन् उनीहरूले।
कैलाश सिरोहियाको, एक सेकेन्ड, कैलाश सिरोहियाको नाम सुन्नु न त, गठबन्धनको सरकार हो भने काङ्ग्रेसका पनि व्यक्तिहरूलाई हामीले सम्झाउने गरौँ न।
गठबन्धन सरकार हो।
प्रधानमन्त्री प्रधानमन्त्री मात्रै भनेर त बिचरा त्यो प्रधानमन्त्रीलाई मात्रै लखेटेर त काम छैन त। त्यो कार्यभागमा छ, खालि त्यसैलाई मात्रै लखेट्ने होइन के।
तर प्रत्यक्ष शासनमा उहाँ देखिनु भएको छ
त्यो प्रधानमन्त्रीलाई पनि कसले दबाउ दिएको होला यस्ता कुराहरू?
रविजी, प्रत्यक्ष शासनमा त उहाँ जोडिनु भएको छ नि।
त्यो त कार्यकारी प्रमुखै वही हो।
हो।
मैले त्यो होइन भनेकै छैन। यो देशको प्रधानमन्त्री लोकतन्त्रको पितै केपी शर्मा ओली हो, यो त ठोकेर हातमा ठोकेर भनिन्छ।
हो।
तर हामीले प्रचण्ड प्रधानमन्त्री हुँदा पनि खालि प्रचण्डलाई नि हामीले घेर्यौँ, ओलीजी प्रधानमन्त्री हुँदा ओलीजीलाई मात्रै घेर्यौँ, रविजी गृहमन्त्री हुँदा रविजीलाई मात्रै घेर्यौँ, रमेश लेखक गृहमन्त्री छन् घेरेका छैनौँ, राष्ट्रपति रामचन्द्र पौडेल छन् घेरिया छैनौँ, शेरबहादुर देउपालाई घेरिया छैनौँ, राष्ट्रिय ठगाई आर्जु देउपालाई घेरिया छैनौँ, परराष्ट्रिय मन्त्री भएर बसिया छिन् होइन भने गणेश यस्ता यस्ता छन् यहाँ, थापा के के छन् नि यहाँ छैनन्, तपाईँका सुनिल शर्मा, डाक्टर सुनिल शर्मा जस्ता छन् भने तपाईँ हामी त्यतातिर चाहिँ किन लाग्दैनौँ कि प्रधानमन्त्रीले?
हो। छन् छन्।
हामीले के बुझ्नु पर्यो भने बार बार रविजीलाई यो टर्चर कहाँबाट आउँछ र प्रधानमन्त्री पनि झुकेर नि यही काम गर्नुपर्छ भन्ने प्रधानमन्त्रीलाई कति टर्चर दिया होला भन्ने विधितिर हामी जाँदैनौँ।
यो
सबैभन्दा ठुलो दलको पार्टी त काङ्ग्रेस हो, गठबन्धनमा ऊ छ भने गठबन्धनमा केही कुरा त मान्नु पर्यो, केही कुरा स्वीकार्नु पर्यो, झुक्नु पनि पर्यो हेर्नु गठबन्धनमा।
हो। पर्यो। पर्यो।
त्यो हिसाबले गर्दा हामीले सरासर के बुझ्नुपर्छ भने रवि लामिछानेलाई यो जति पनि पेलाम आउँदैछ, प्रधानमन्त्रीलाई र रवि लामिछानेलाई मात्रै आउँदैछ यो पेलाम।
हो।
सुन्नु, रविलाई चाहिँ पक्रिन्छ, प्रधानमन्त्रीलाई चाहिँ काङ्ग्रेसले पक्रन सक्दैन, किन ऊ कार्यकारी हुनुहुन्छ।
हजुर। हो।
काङ्ग्रेसले यतिसम्म गरिरहेछ, तपाईँको अब आउने जुन काङ्ग्रेसको चुनाव आउँदैछ त्यो त स्थगित गरिदिए शेरबहादुर देउपाले भने मैले तपाईँलाई के भन्न चाहँदैछु भने प्रधानमन्त्रीलाई पनि केही कुरा, प्रधानमन्त्रीलाई पनि च्यालेन्ज दिएर गरिएका कामहरू हुन् जो रवि लामिछानेलाई बार बार हातकडी लगाइँदैछ।
हो।
कैलाश सिरोहियादेखि, विनोद चौधरीदेखि, गगन थापादेखि होइन, सम्पूर्णलाई हामीले नाम लिनुपर्छ।
हो। हो।
हामीले देखेर बुझेर आँखाले देखेका कहानी हुन्। रविलाई कसले फसाउँदैछ, रविको पछि को लागेको छ होइन, महामन्त्री जस्ता लागेका छन् खुद पार्टीका भने तपाईँ हामीले के विचार गर्नुपर्छ भने यो देशको सबैभन्दा खतरनाक मोड कालो काङ्ग्रेसले लिँदैछ, यो बुझ्न जरुरी छ।
हो।
हो, प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँलाई त हामीले बार बार भनिरहेको छौँ यो लोकतन्त्र हो, लोकतन्त्र नेपाली जनताको अधिकार हो, लोकतन्त्रमा नेपाली जनताको सुशासन कानुन हुनुपर्छ।
रविलाई अहिले जुन जसरी हजुर
प्रधानमन्त्रीज्यू भनेर उहाँ त एक्सर्साइज गरिराख्नु भएको छ, कतिपय केसहरूलाई उहाँले ढिला बनाइदिनु भएको छ।
रवि सर जुन रवि
त रविलाई बार बार पकडिन्छ भने यसमा नेपाली जनता किन केपी शर्मा ओली प्रधानमन्त्रीलाई गाली गर्छन्?
कसलाई गाली गर्ने त?
गाली गर्ने ती व्यक्तिलाई जो रविका पर्सनल दुश्मन छन्, जो आज सत्तामा छन् त गगन थापा, कैलाश सिरोहिया, एटिट्युड र तपाईँको इगो प्रब्लमको राजनीतिक भएको थियो रवि गृहमन्त्री हुँदा, बुझ्नुभयो नि तपाईँले?
को हुन् तिनीहरू? हो।
कैलाश सिरोहियालाई रविले हाल्ने, कहिले कैलाश सिरोहियाले रविलाई हाल्ने।
हो।
सुन्नु, यता विनोद चौधरी हेर्नु, अरुण चौधरी हेर्नु, अरुण चौधरीको तपाईँको अरुण चौधरीलाई पक्रेका थिए रविले, आर्जु देउपाको फरिया खोल्नेवाला थिए रविले भने ठिक छ, प्रधानमन्त्री आफ्नो ठाउँमा बसेर गाली खान्छ, तर प्रधानमन्त्रीलाई मात्रै गाली गरेर चाहिँ पाप लाग्छ। म त्यसरी बोल्न चाहन्छु, किनभने प्रधानमन्त्रीलाई चाहिँ के छ भने अहिलेको प्रधानमन्त्री अहिले नबनेका भए पनि यो देश भाँडमा गइसक्थ्यो, सबै बर्बादै भइसक्थ्यो।
रवि सर, हजुर हजुर रवि सर तर यतिका त हुने थिएन होला नि।
सुन्नु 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 सुन्नु, एक सेकेन्ड, हामी होइन होइन सुन्नु सुन्नु सुन्नु,
हेर्नुहोस् त, रविलाई नि पक्रिन्छ, कुलमान घिसिङलाई लखेटिन्छ, बालेन्सीलाई लखटिन्छ, राम्रा काम गर्ने मान्छे सबलाई लखटिरहने हामीले।
एकछिन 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 एकछिन, म तपाईँलाई भन्दैछु, सब लखेटिन्छन् यहाँ, यिनलाई हातकडी पनि लाउँछन्, यिनलाई जेल पनि हाल्छन्, हर्क साम्पाङ बालेन सबैलाई हातकडी लाग्छ यहाँ।
ए बालेन्सीलाई अर्कोलाई सबलाई
यो
कहिले लाग्छ? कहिले लाग्छ?
राजनीतिक हो, राजनीति खेल्दैछन्।
कहिले ओली बाले लाउनुहुन्छ?
ओ अब तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीतिरै लाग्नुहुन्छ, म के भन्दैछु कि राजनीतिक हो, राम्रा व्यक्तिलाई अगाडि आउन दिनलाई गाह्रो हुन्छ, वर्षौंदेखि लुटेर खाएको ठाउँ गायब हुन्छ, तिनका दलेहरू जेलमा जान्छन्, तिनलाई उकुस मुकुस हुन्छ, तिनको मुटु फुत फुत बाहिर निक्लिन्छ, तिनको कलेजा छ्या छ्या हुन्छ भने तपाईँले के बुझ्नु भने त्यस्ता व्यक्तिले त एकैचोटि सत्तामा आउन त दिँदैनन्।
हो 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 निक्लिन्छ। दिँदैन।
भने सत्तामा जाने व्यक्तिले पनि अब के बुझ्नु पर्यो भने नत्थी लाउँदा बिस्तारो पकडेर तान्नु पर्यो, एकैचोटि वात्तै हात झिक्ने होइन।
जुन रवि
अब सुन्नु, रविले के गरे? रविले आर्जुको फाइल खोल्न खोजे, रविले क्यान्टोनमेन्ट घोटालादेखि गिरिबन्धुदेखि सम्पूर्ण घोटाला खोल्न खोजे, एकैचोटि फाइल लिएर उभिए।
हो,
त्यो गर्नुको कारणले गर्दा रविले आज यो भोग्नु पर्यो भने रविले अब
रविले गलत गरे होइन भ्रष्टाचारका फाइल खोल्दाखेरि।
उनीहरूको लागि त रवि गलतै हुन्, भ्रष्टाचारीहरूको लागि त गलतै हो त। जस्तो तपाईँ चोर हो, म पुलिस हो या प्रधानमन्त्री हो, तपाईँका नजरमा त म जहिले फटा हुन्छु, तपाईँले मेरो कहिले तारिफ गर्दैन, तपाईँले कहिले पनि मलाई राम्रो हुन दिँदैन भने मैले तपाईँलाई के भन्दैछु भने यो जति पनि हुँदैछ नेपाली जनतालाई घुँडा भाँच्ने काम हुँदैछ, नेपाली जनतालाई मार्ने काम हुँदैछ, नेपाली जनतालाई लोकतन्त्र खोसिँदैछ, नेपाली जनताको हक र अधिकार मौलिकता खोसिँदैछ। अब यो काम कसले गर्दैछ? सबैभन्दा धेर काङ्ग्रेसका नेताले गर्दैछन्।
रविजी तपाईँलाई रोके, जुन रविजी जुन हजुर
सुन्नु, म भन्छु सुन्नु भने रविजीले म देशको लागि गर्छु भन्दा आज हातखडी हो। रवि दुधले नुहाएको मान्छे होइनन्, रवि शुद्ध होइनन्, उनका पनि आइसके कुराहरू, उनले पनि गल्ती गरेका थिए र आएका हुन्, तर अरू ज्यानमारा जस्ता त होइनन् नि रवि, गगन थापा जस्तो अपराधी त होइनन् त रवि, हाम्रो क्यारे त्यो केएमसीको साउ डाक्टर सुनिल शर्मा जस्तो अपराधी त होइन नि रवि, विनोद चौधरी भन्दा अपराधी त होइन नि रवि, कैलाश सिरोहिया भन्दा अपराधी त होइन नि रवि, शेरबहादुर आर्जु देउबा भन्दा कमजोरी त होइन, अपराधी होइन होला नि त रवि। एमालेमा पनि छन् कतिपय नेताहरू जसले कि आज केपी शर्मा ओलीजीलाई झुकाइदिइराखेका छन्। मैले यो भनेको छैन कि तपाईँका पार्टी आफैमा सबै राम्रो हो, पार्टीका सिद्धान्त राम्रा हुन्, पार्टीका धारा राम्रा हुन्, तर पार्टीलाई चलाउन नदिएर र संविधानभित्र भएका कुरालाई कार्यान्वयन हुन नदिनुको कारणले गर्दाखेरि आज यी राजनीति गर्ने नेताहरूले मुख लुकाएर हिँड्नु परेको हो।
ओलीजी पनि धोतीमा
अब यिनले पनि बुझिसके हामीले गलत गरेका छौँ भनेर। त्यो हिसाबले गर्दा हामीलाई गणतन्त्र लोकतन्त्रको विकल्प गणतन्त्र लोकतन्त्र नै हो, हामी यिनैसँग लड्ने हो, यिनैसँग राजनीति गर्ने हो, तर व्यवस्था परिवर्तनको कुरा गर्नेसँग हामी छुट्टै लड्ने हो भने गणतन्त्र लोकतन्त्रका नेतासँग हामी छुट्टै लड्ने हो। त्यो हिसाबले गर्दा हामीले लड्ने यिनैसँग हो र आफ्नो हक र अधिकार लिनुपर्छ। रविलाई हातकडी लाउँदैमा, रवि हिरासतमा जाँदैमा हामीले आत्तिनुपर्ने जरुरी पनि छैन। हिजो मदन भण्डारीको पनि हत्या भयो, राजा वीरेन्द्रको हत्या भयो, कस्ता ठुला ठुला नेताहरूको हत्या भयो यो देशमा भने
कतिले भन्दैछन् रवि सर, कतिले भन्दैछन् रवि लामिछानेलाई नै इन्काउन्टर गरेर मार्न सक्छन्, हत्या गर्न सक्छन् भन्ने हल्ला चलिसकेको छ।
होइन होइन। केपी शर्मा, सुन्नु सुन्नु सुन्नु, केपी शर्मा ओली प्रधानमन्त्री हुइन्जल, केपी शर्मा ओली जिउँदो हुइन्जल रवि लामिछानेको भुत्रो भुवाङ केही पनि उखाड्न सक्दैनन्।
अन्तिम इच्छा के हो भन्नु कारण के हो त?
यो बुझ्नु होला, यो तपाईँहरूले बुझ्नु होला र 2 करोड 91 लाख नेपाली जनताले बुझ्नु होला कि केपी शर्मा ओली जिउँदो हुँदा हुँदै, प्रधानमन्त्री हुँदा हुँदै रवि लामिछानेको मदन भण्डारीको जस्तो हत्या, मदन भण्डारीको जस्तो समय, मदन भण्डारीको जस्तो राजनीतिक अहिले भएको छैन। त्यो हिसाबले गर्दा केपी शर्मा ओली आदरणीय प्रधानमन्त्रीज्यूले लोकतन्त्र विश्वास राख्ने व्यक्ति हो, लडेर धेरै दुःख गरेर आएको व्यवस्था हो यो, र यो व्यवस्थामा फुलेका फुलहरूलाई पनि निचड्दैनन्, तर प्रचण्डको जस्तो मुखौटी बोल्न उनलाई आउँदैन प्रधानमन्त्रीलाई, यी फुल हुन् भन्न आउँदैन।
हजुर हो, जुन हजुर रविजी जुन म तपाईँलाई रोकेँ, जुन आज जुन
अब प्रधानमन्त्रीजीले चाहिँ यिनलाई नार्नु हुँदैछ, यिनको पावर हेर्नु हुँदैछ, यिनको शक्ति हेर्नु हुँदैछ, यिनका काँध खुद आफ्ना नेताका हेर्नु हुँदैछ, आफ्नै नेतालाई उहाँले पुरा कारबाही गर्नु हुँदैछ, भित्रभित्र हेर्नु हुँदैछ। तपाईँको भने हामीले के बुझ्नु पर्यो भने बर बादशाहहरूलाई नारिँदैछ। त्यो हिसाबले गर्दा हामीले अलिकति डराउने, बर बादशाहलाई बचाउने भनेको काङ्ग्रेसी गुन्डाबाट हो, बाँकी भने एमालेबाट कुनै टेन्सन छैन यिनलाई। एमाले अब अहिले बालेनसँग लफडा छ नि, तर पुरै पार्टीको एमालेको नाम लिन्छन् नि त होइन, तर लडाइँ त राजनीतिकको हो नि त। त्यो त बालेनसँग जुन लडाइँ भइरहेको छ राजनीतिकको, अब ओलीजीको राजनीतिक थोरै हुन्छ बालेनसँग। ओलीजी प्रधानमन्त्री, बालेन मेयर। अब त्यो मिडियाले तुक्का जोडाएर थुक्का बनाइदिएको, नभए प्रधानमन्त्रीलाई मेयर बालेनसँग मुख लाउनु पर्ने आवश्यकतै होइन। प्रधानमन्त्री उहाँ उत्रो पदमा हुनुहुन्छ, उहाँ मेयर हुनुहुन्छ भने हामीले के बुझ्नुपर्छ?
तर प्रधानमन्त्री किन सिम जोड्न गएको त बालेनसँग?
सुन्नु सुन्नु सुन्नु, उहाँ जानुभएको छैन।
किन जानु भएन?
उहाँका केही व्यक्ति, उहाँका पार्टीका व्यक्ति र उहाँको सरकार भएको कारणले गर्दाखेरि हो भने उनीहरूले, अब तपाईँ भन्नु न, राजा हुँदा पनि त पञ्चेहरूले शासन गरेका थिए नि त, थिएनन्?
उहाँका झोले झ्याम्टेहरू गए होइन?
अब बोली बन्द गरिदिएका थिए, गाउँमा बोल्न दिँदैनथे भने सबै कुरा प्रधानमन्त्रीलाई थाहा हुँदैन त कहाँ कतिखेर के हुन्छ भनेर। प्रधानमन्त्रीले एमालेको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो पार्टीभित्र के हुन्छ कसो हुन्छ त्यो एकदम सही तरिकाले सिद्धान्त तरिकाले चलाउन पनि सक्नु पर्यो।
रवि सर, जुन आज रवि लामिछानेले जनप्रदर्शन चितवनमा राखेका थिए, चितवनमा कार्यक्रम थियो, तर हिजो नै पक्राउ पर्नुभयो।
हजुर हजुर,
रविजीले भन्नुभएको थियो अब मैले जुन चितवनबाट जनयात्रा सुरु गर्दाखेरि केही नेताहरूका काला करतुत भण्डाफोर गर्छु भन्नुभएको थियो, तर पहिले नै पक्राउ पर्नुभयो।
युवाको एटिट्युड यही हो, नानी पाउनु कहाँ छ कुखुरो बुन्नु अहिले। अब उहाँको एटिट्युड हो रविजीको। एकतिर राजावादी बौलाका छन्, 25 गते अर्को जुलुस निक्लिँदैछ नेपालमा, यो काठमाडौँमा। अब 26 गते राजा सहितको अब यो भन्दैछन्, अनि उता लोकतन्त्र चाहिँ मान्ने रविजी, अनि यही समयमा चाहिँ चितवनमा अब सबैमा बर्बाद बनाउँछु भन्दाखेरि त देशै तहस नहस हुने हो कि भनेर त्यो आशंकाले पनि हालेको हुन सकिन्छ।
26 गते होइन, भ्रष्ट नेताहरूको कर्तृत्व निकाल्छु भन्नुभएको थियो।
होइन, करतुस त सबैलाई थाहा छ नेताको, रविले बार बार निकाल्न जरुरी नै छैन नि। आर्जु देउबाको करतुस, सिंहदरबारमा भएका सबैको करतुस सबैलाई थाहा छ नि, भर्खर जन्मेका बच्चालाई पनि थाहा छ नि। तर रविजीले हामी बार बार के भन्दैछौँ, अलिकति राजनीतिक जस्तो युवा जस्तो भएर गर्नु, पतर पतर नबोल्नु। किनभने तपाईँ एउटा गृहमन्त्री भइसक्नुभयो, अब राजनीति गर्दा अब एकैचोटि हामीले चिताएको काम हुँदैन अहिले। हामी बिस्तारै जानुपर्छ, यिनीहरूसँग बिस्तारै बिन्नुपर्छ, हामीले पोलिटिक्स जान्नुपर्छ। सबैभन्दा ठुलो कुरा कुटनीतिक चाहिन्छ राजनीतिकमा भने रविजीसँग हामीसँग कुटनीतिक नभएका कारणले हामी पछि पर्छौँ। हामी कोही बाघ भनेर आउँछौँ, कोही हामी सिंह बनेर आउँछौँ, कोही म हानिदिन्छु है भन्दै आउँछौँ, कोही म आगो लगाइदिन्छु भन्दै आउँछौँ भने यो तरिकाले चाहिँ देश चल्दैन।
अब रवि सर, अब रवि लामिछाने केस के हुन्छ?
त्यो
अब उहाँलाई जुन थुनामै पठाइएको छ, थुनपक्षमै राखिएको छ।
यस्तो यस्तो रविजीलाई थुनामा हुनुहुन्छ, एक त देशमा आन्दोलन पनि छ, जनताहरू जिउँदै जलाइएका पनि छन्, पत्रकारहरू जलाइएका पनि छन्। अब रविजीले चितवनमा म सबै बर्बाद बनाउँछु भन्नुभएको थियो, यता फेरि 26 गते आइसक्यो होइन भने अब एउटै देशको त प्रधानमन्त्री एउटै त हुनुहुन्छ नि होइन र। अब सबै मिलाएर कुरा बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ भने सान्त्वना होइन, सही सिद्धान्तले सही तरिकाले आफ्नो रविजीले राजनीति गर्नु पर्यो र देशका नेताले पनि थोरै यो हुल्लुङ्गा हुन्छ कि भनेर केही गोटी चालेको पनि हुन सक्छ। यसमा हामीले त अब हामीलाई त थाहा छैन भने देशको एउटा माहौल परिस्थिति हेरेर पनि हुन सक्छ। र रविजीले खुद हालेको रिटको सुनवाई हो त्यो, र रविजी हिरासतमा हुनुहुन्छ, रविजीलाई कसैले छुँदैन, रविजी भिआइपी ठाउँमै सुत्नुहुन्छ, रविजीलाई कसैले मार्दैन। यो देशमा प्रधानमन्त्री छ, सरकार छ, लोकतन्त्रको छ भने रविजीलाई केही हुँदैन। आफूले गरेका करतुत, आफूले गरेको केही कुराहरू सरकारी निकायसँग मिलेर आफ्नो मुद्दालाई फास्ट टुङ्ग्याएर छिटो छिटो राजनीतिक आएर देश चलाउनु पर्यो रविजीले पनि। अब निक्लिने बित्तिकै म हानिदिन्छु, मलाई तिमीहरूले यसो गर्यौ भन्न पनि मिलेन। हिजो ओलीहरू पनि यसै नै लडेर आएका थिए, बुझ्नुभयो नि। यिनीहरू त भूमिगत भए, यिनले बुढीसँग सुत्न पाएनन्, बाबुआमाको मुख हेर्न पाएनन्। रविले त पाएका छन् नि, पाएका छन् कि छैनन्? राजनीतिकै थियो नि त त्यतिखेर पनि। र ओलीजीहरूलाई पनि लखेटिँदै त्यो दरबारीहरूले, राणाहरूले, उहाँहरू भाग्नुहुन्थ्यो, नाबालकमा आएर जेल बसे, शेरबहादुर देउपा सबैले रविको जस्तै लडेर आएका छन्, बुझ्नुभयो नि तपाईँले।
यसको मतलब रवि
त्यतिखेर मिडियामा देखिँदैन थियो, भाइरल हुँदैन थिए, नभए दुःख त यिनीहरूले गरेका हुन्। खास राजनीतिकमा विपक्षलाई पेल्नुसम्म पेल्छ सरकारवादीले। अब पहिला ओलीजीहरूलाई सरकारले पेलो नि त, अब प्रचण्डले हेर्नु कति मारो कति पेलो, प्रचण्डले पनि त मारो पेलो आयो नि त, ऊ पनि भूमिगत बसो होइन भने यी सम्पूर्ण राजनीतिकर्ताहरूले गरेर आएको आफ्नो राजनीतिक छँदैछ।
अहिले रविलाई पेलिरहेको छ, अहिले रविलाई पेलिरहेको छ होइन?
तर हाम्रो भनाइ के हो भने सबैले 10 वर्ष 20 वर्ष घिच्यौ, अहिले आउनेलाई पनि 5 वर्ष चाहिँ घिच्न दिया हो, जनताले त्यो चाहन्छन् भन्ने कुरा मात्रै हो। हामीले भन्ने चाहिँ त्यो हो। फेरि रविलाई गगन थापा भन्दा फटा होइन नि त रवि, आर्जु देउवा भन्दा फटा होइन नि त रवि, शेरबहादुर देउवा भन्दा फटा होइन नि त रवि, सुनिल शर्मा भन्दा फटा होइन नि त रवि, विनोद चौधरी भन्दा फटा होइन नि त रवि। त्यही भएर हो ऊ पनि दुधले नुहाएका छैनन्, तर उहाँलाई पनि 5 वर्ष दिनुपर्छ, नेपाली जनताले भनेको चाहिँ त्यो हो, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने यो सम्पूर्ण कुरा छोडेर माथिल्लो तहमा रहेका हाम्रा काका बाउका उमेरका व्यक्तिहरूले के बुझिदिनु भन्नु भने लोकतन्त्र हो, लोकतन्त्र नेपाली जनतालाई चखाउनुपर्छ र केही युवाहरूलाई, युवा पुस्तालाई छान्दै सिंहदरबारभित्र लगेर एउटा राजनीतिको ट्रेनिङ गरेर चाहिँ एउटा देश चलाउने जिम्मा पनि दिनुपर्छ। उहाँहरूको उमेर अनुसार पनि हामीले भन्नुपर्छ त्यो कुरा। त्यो हिसाबले गर्दा हाम्रो पालो आएको छ, हामी राजनीति गर्ने हो। हामीलाई त अहिले खास भन्नुपर्दाखेरि माओवादी जस्तो ओलीजीहरू, शेरबहादुरजीहरूका पालामा त उनीहरूकोमा त कालकोठरी थियो नि त जेल पनि, त्यतिखेर भाइरल हुँदैनथे भिडियो, टेक्नोलोजीको जमाना थिएन। राजनीतिकमा त बरु अहिले राम्रो छ नि हामीलाई उनीहरूको भन्दा त। उनीहरूलाई त गोली हान्ने आदेश हुन्थ्यो, घरमा बस्न पाउँदैनथे, वान्टेड हुनु पर्थ्यो, भाग्नु पर्थ्यो, भूमिगत हुनु पर्थ्यो, बुझ्नुभयो नि तपाईँले। भने अहिले हामी चाहिँ सामाजिक सञ्जालका अगाडि छौँ, काहीँ फ्यास छ। पहिला त घरबाट उठाएर लग्यो भने कसैलाई थाहै हुँदैन थियो, कहाँ लगेर मारिदिन्थे, भरे भरे यिनै बाडा भाइले भन्थे 3 दिन पछाडि, यिनै कान्तिपुर रेडियो नेपालीहरूले, अनि हामीलाई थाहा हुन्थ्यो। भने उनीहरूले गरेको राजनीतिक त डेन्जर थियो, उनीहरूलाई पनि विपक्षले यसरी नै पेल्थ्यो, अनेक खालका मुद्दा लगाइदिने, मार्ने धम्की दिने, भूमिगत बनाइदिने, घरमा आउन नदिने, देशभित्र छिर्न नदिने काम गर्थ्यो। अहिले हाम्रो चाहिँ टेक्नोलोजीमा राजनीति गर्दैछौँ हामी।
हुन्छ रविजी, अब उसो त हामी अन्तिममा छौँ। अब रवि लामिछानेको केस कसरी अगाडि बढ्न तपाईँ?
अब रवि लामिछानेजीले सरकारसँग मिल्नु पर्यो, राज्यलाई सपोर्ट गर्नु पर्यो, पुलिसलाई सपोर्ट गर्नु पर्यो, आन्दोलन गर्नु भएन, कार्यकर्तालाई सम्झाउनु पर्यो र चाँडोमा चाँडो आफ्ना केसहरूलाई, धेरै केस छन् उनका, रफा दफा गरेर क्लियर भएर 84मा राजनीतिक तरिकाले आउनु पर्यो। अरू मैले के भन्ने, राजनीतिक त गरिहाल्छ।
हुन्छ,
हेर्नु, सत्तामा भएको सत्ताधारी क्रूर हुन्छ।
अब 84मा प्रधानमन्त्री बन्नु पर्यो होइन?
हिजोको दिनमा दुर्गे पर्सैले राजा ल्याएर राख्छु भन्दा के ओलीजीले दिनुहुन्थ्यो र? फेरि ओलीजी एकचोटि लड्नुहुन्थ्यो त्यहाँ, शेरबहादुरले दिन्थे र प्रचण्डले दिन्थे र आइज नाति राजा राख भन्थे र? भने दुर्गे पर्सैले त हिजो गोली हान्नु पर्थ्यो सरकार पक्षले, ऊ त व्यवस्था परिवर्तन गर्न आएको हो नि त, तर उसलाई त केही पनि गरेनन् भने लोकतन्त्रले धेरै अधिकार दिएको छ। त्यो हिसाबले भने तपाईँ हामीले के बुझ्नुपर्छ भने उहाँहरूले लडेको लडाइँ उहाँहरूले पनि गरेको छ आफ्नो आफ्नो तरिकाले, देशलाई योगदान, आफ्नो भूमिगत बनेर सबै त गरेको छ। तर अहिले अब हामीले चाहिँ के बुझ्नु पर्यो भने राजनीति गर्न त खत्रै हुन्छ, लड्नुपर्छ, सत्ताधारीहरूसँग लड्नुपर्छ, आर्मी पुलिससँग लड्नुपर्छ, घर छोड्नुपर्छ, नानी बाबु छोड्नुपर्छ, पर्यो भने मर्नु पनि पर्छ, मरेका पनि छन्। विश्वमै राजनीति केही हो, विश्वमा सत्तामा भएकोले चाहिँ जब आफ्नो अन्तिम स्थितिसम्म लड्छ उसले, सत्तामा भएको व्यक्तिले। त्यो हिसाबले गर्दा तपाईँ हामीले एउटै कुरा प्रधानमन्त्री समक्ष के राख्नुपर्छ भने हामीलाई घाँस बाँस कपास चाहियो,
हुन्छ रविजी, अन्तिममा छौँ अब।
हामीलाई स्वास्थ्य फ्री हुनु पर्यो भनेको छैन।
हजुर
25% गभर्मेन्टले खाओ, 75% डिस्काउन्ट गरिदिया हो। हाम्रो रासायनिक दिनकै किनेर खाने सामान हामी किनेर खान सक्दैनौँ, हामी बेरोजगारी भयौँ, हामीसँग केही छैन, नेपाली जनता आज दुखी छौँ, हामीलाई हेरिदिनु पर्यो भनेर म चाहिँ प्रधानमन्त्रीसँग आन्दोलन यसैको गर्छु।
रविजी, अन्तिममा तपाईँको इच्छा चाहिँ के हो त?
मेरो इच्छा के हो भने हिजो रविलाई सोधे जस्तै मेरो इच्छा अब तपाईँहरूले सोध्नुभयो, मलाई यो देशको एक दिन कार्यकारी प्रधानमन्त्री बन्ने इच्छा हो।
हवस्, धन्यवाद।
अब यो मेरो सपना मिडिया दाजुभाइ नेपाली जनताले पुर्याउनुहुन्छ कि हुन्न त्यो चाहिँ अवश्य पनि हेर्नुपर्छ। Thank you.
हवस्, धन्यवाद।